छोरा मान्छे र गधाको जिन्दगी भनेको चाहिँ उस्तै हो जस्तो लाग्छ कि, किनभने छोरा मान्छे बाँचिन्जेल सङ्घर्ष गर्नुपर्छ, गधा सास रहिन्जेल भारी बोक्नुपर्छ नि त। कि आफू पनि अब झरेर त्यस्तै खालको गीतहरू गर्नुपर्ने हुन्छ होइन। समय यस्तो आएको छ, मलाई त लाग्छ नारायण गोपाल आजसम्म बाँच्नु भएको भए नारायण गोपालको पनि गीत चल्दैन थियो कि अहिले।
है?
अझ टिकटक लाइभमा बसेर होइन ट्याप ट्याप गर्न ट्याप ट्याप भनिरहेको हुन्छ। धेरै कुराहरू छ।
यस्तो यो अल्कोहलतिर कतिको तपाईँको रुचि छ कि छैन, के छ?
रुचि छ, राम्रै छ, राम्रै रुचि छ।
छ। राम्रै रुचि छ होइन?
त्यो टाइममा चाहिँ साथीभाइहरू सबै बाहिर जाने फेसन थियो। जो गल्फ गयो त्यसको जीवन उज्यालो होइन।
गल्फ जाने बित्तिकै।
गइनँ अनि मैले अब नेपाली इन्डस्ट्रीमा केही गर्छु भनेर सोचेँ। म्युजिक फिल्ड बाहेक मैले मेरो जीवनमा अर्को विकल्प कहिल्यै पनि सोचिनँ कि, नसोचेरै पनि होला सायद सरस्वतीले मलाई यो मान्छेले चाहिँ यो क्षेत्रमै गरिखानुपर्छ है भनेर तथास्तु भनिदिनु भएको। पहिलाभन्दा धेरै फ्री भएको छ नि त। अनि अब यत्रो इन्टरनेटको दुनियाँ होइन, अहिले आएर चाहिँ झन् जातभात यस्तो उस्तो भन्दै मान्छेहरू हिँडिरहेको छ, बेकार लाग्छ सबै कुरा। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। मेरो कान्छा भाइ चाहिँ पहिल्यै हराएको, पहिल्यै हराएको मतलब अब भइसक्यो निकै धेरै समय भइसक्यो, 22-23 वर्ष भइसक्यो।
हराएको? ओ my God. ल दाइ, सुरुमा चाहिँ यहाँलाई यो हाम्रो श्रीकेशको हेयर ओइल
ओह एकदमै thank you.
सुन्नुभएको थियो न?
श्रीकेशको बारेमा सुनेको छु, युज चाहिँ गरेको थिइनँ, अब युज गर्छु।
हुन्छ, कस्तो लाग्छ फिडब्याक दिन सक्नुहुन्छ?
एकदम मजाले मजाले, राम्रै होला नि, सबैजनाले युज गरिरहेको छ प्रायः होइन।
हजुर हजुर।
ल यहाँ राख्न सक्छु नि म।
दाइ अब ओके ओके ठिक छ, जता राखे पनि भयो। अब के छ दाइ, दिनहरू कसरी बितिरहेछ आजभोलि, के गर्दै हुनुहुन्छ? हुन त अब म्युजिक फिल्डमै हुनुहुन्छ होइन, गीत गाउने, सङ्गीत गर्ने, लिरिक्स बनाउने होला, सबै भइरह होला। कस्तो कस्तो छ लाइफ?
जस अब म चाहिँ स्पेसल अब सिङ्गर मात्र नभएर म लिरिक्स पनि आफै लेख्छु, कम्पोज पनि आफै गर्छु। त्यो भएर आफ्नो लागि मात्र नभएर अरूको लागि पनि काम गर्नुपर्ने हुन्छ। त्यो भएर अब प्रोग्रामहरू हुँदाखेरि त प्रोग्राम भइहाल्यो, आफ्नो गीत गर्दा आफ्नो गर्ने भइहाल्यो। त्यसको अलावा भनौँ न फाल्टु भनेको चाहिँ अब अरूको लागि लिरिक्स कम्पोजहरू गरिरहेको हुन्छु, अहिले पनि गरिरहेको छु।
कति आउँछ दाइ डिमान्ड लिरिक्स कम्पोजको?
आउँछ, तर अहिले पछिल्लो समयमा अलिकति बजार बिग्रिएको भएर चाहिँ होइन, अब यो टाइपको भन्ने हुन्छ क्या, एउटा गीत टक्क चल्यो नि दाइ मलाई अब त्यो खालको गीत बनाइदिनु न भन्ने हुन्छ। अब हामी कम्पोजर हो, हामी गर्न त सक्छौँ होइन, तर पनि के हुन्छ भने अब कम्पोजरको पनि आफ्नो एउटा धर्म हुन्छ अनि त्यो धारमा बसेर काम गर्नुपर्ने हुन्छ नि त। अब मलाई अब विभिन्न किसिमको त्यस्तो रिक्वेस्टहरू आउँछ, यो दाइ मलाई यो खालको चाहियो, यो टाइपको बनाइदिनु भनेर होइन। तर मैले अब झट्टै त्यही खालको बनाइहाल्ने भन्ने पनि भएन नि त। डम्बर नेपालीले कम्पोज गरेको भनेपछि त अलिकति त्यहाँ मेरोपना पनि आउनुपर्ने हुन्छ अलिकति।
हजुर। अब लामो समय भइसक्यो म्युजिक फिल्डमा होइन, सन्तुष्ट नै हुनुहुन्छ तपाईँ एकदमै धेरै?
अब यो भनेको चाहिँ के रहेछ भने आफू सन्तुष्ट कसरी हुने भन्ने कुरा रहेछ। मान्छेलाई त अब जति नै भए पनि हुँदैन नि त होइन। त्यही भएर नभएर पनि होला पछिल्लो समयमा धेरै कलाकारहरू देश छोडेर विदेश पलायन हुने फेसनै भइरहेको छ। फल्ना पनि ऊ क्यानाडा गयो अरे, फल्ना पनि उता युके भाँसियो अरे, अर्को पनि अमेरिका गयो अरे। भने त अमेरिकाको त लर्को नै छ नि होइन। तर के हो भने मेरो बच्चाको एम भनेको चाहिँ नेपाली कला साहित्यमै है म्युजिक फिल्डमा म केही बन्छु भन्ने हो। अनि अब यहाँ केही स्ट्रगल गरिरहेको छु अझै पनि, र म चाहिँ खुसी छु एकदमै।
बच्चाको भन्नाले?
बच्चा भन्नाले कस्तो भने आफू सानो हुँदाखेरि बच्चाको सपना, मेरो सानो हुँदादेखिको सपना नेपाली म्युजिक फिल्डमै बाँच्ने हो नि त।
ए बच्चा आफू सानो हुँदादेखिको सपना।
म यहीँ गीतहरू गाउँछु, मेरो गीतहरू दर्शक श्रोताहरूमाझ पुर्याउँछु भन्ने नै हो नि त। अनि अहिले सबैजनाले सुनिदिनु भएको छ, मन पराइदिनु भयो, अनि म चाहिँ विदेश जाने भन्ने त हुँदैन नि त।
है, जान सकिँदैन रहेछ होइन?
जस अलिकति हुनु त फेरि मान्छे फरक फरक किसिमको हुन्छ, मान्छेमा पनि भर पर्छ यो कुराहरू चाहिँ। म चाहिँ गएको छुइनँ,
सोच पनि आएन कहिले पनि
त्यस्तो आएको छैन अहिलेसम्म।
अहिलेसम्म आएको छ।
धेरै साथीहरू विदेश गएर ढिलो गरिस् है अलिकति, त्यहाँ चाहिँ अब होइन देशको कन्डिसन यस्तो छ, के हेरेर बस्छेस्, तँलाई त्यहाँ बुझ्ने को छ र भन्ने खालको कुराहरू गर्नुहुन्छ साथीहरूले होइन। तर उहाँहरूको पनि देखिरहेको छु। अनि अब विदेश जाने छोराछोरी हुन्छ उतै, छोराछोरी नेपाली भाषा बुझ्दैन होइन। अनि भोलि फेरि आफ्नो फ्यामिली उता सेटल गराइसकेपछि उहाँहरू नेपाल आउने फेरि, अनि न यता न उता दुई घरको कुत्ता भन्ने जस्तो हुन्छ।
न यता न उता दुई घरको कुत्ता।
हो नि, किनभने उता पनि हुँदैन यता पनि हुँदैन होइन।
कस्तो है, दुईतिर भयो भने गाह्रो हुन्छ नि त।
अब एकतिर डेगिलो भएर एकतिर बस्यो भने त केही न केही हुन्छ नि त।
हो।
त्यो माटोसँग, त्यहाँको इन्भाइरोमेन्टसँग, त्यहाँको समाजसँग, हरेक कुरासँग आबद्ध रहन्छ नि त भन्ने कुरा हो।
कति वर्ष पुग्नुभयो? उमेर भन्न मिल्छ कि मिल्दैन?
मिलिहाल्छ नि, किन मिल्दैन, 42-43 पुगिसक्यो नि, कहाँ भर्खरको।
कति वर्ष पुग्नुभयो त? है, भर्खरकै हुनुहुँदो रहेछ। तर एकदमै यङ, अझ त्यो त्यति पुग्नु भएको छैन जस्तो मलाई त्यो 35 अराउन्ड जस्तो फिल हुन्छ क्या हेर्दाखेरि।
सबैले अरूले पनि त्यसै भन्छ भन्नु चाहिँ
के भएर यति यङ देखिनु भएको, जस्तो जति उमेर छ नि त्यति देखिनु नआउनु कारण चाहिँ के हो त?
होइन। नर्मली हामी अलिकति अब पछिल्लो समयमा भनौँ न, अब सुरुमा हुन त पहिलादेखि नै अलिकति म फुटबल प्रेमी, अनि स्पोर्टमा अलिकति चासो राख्ने, अनि एक्सर्साइजहरू अलिकति गरिराख्ने होइन।
ए
अब एक्सर्साइज गर्दा त यतिको मोटाइएको छ भने होइन, एक्सर्साइज नगर्दा कस्तो हुन्थ्यो होला भन्ने कुरा हो नि त। नर्मली हामी यसो अलिकति टाइम मिलाएर, या त मान्छेलाई फुर्सद टाइम त कहिले हुन्छ र, फुर्सद निकालेर टाइम मिलाएर हामी यसो म्याचहरू गेमहरू खेल्छौँ,
ए त्यही भएर हो।
त्यो नि हुनसक्छ होइन।
त्यो एउटा कारण भयो। अर्को त खानपान पनि अलिकति विचार पुर्याउने, ध्यान पुर्याउने काम गर्नुहुन्छ होला नि त।
त्यो चाहिँ अब धेरै साथीहरूले भन्नुहुन्छ, तर मेरो त खानपान त लथालिङ्गै छ होइन।
लथालिङ्गै छ।
अगाडि आएको जे पनि हानिदिने हो होइन, खाइरहेको छु जेस अब अहिलेसम्म अलिकति। अब फेरि मलाई चाहिँ के लाग्छ भने अब बार्ने कुरा बार्नु पर्यो, अनि खाना मिल्ने कुरा त खाए भइगयो नि त होइन।
खायो भइहाल्यो।
उमेरमा अब त्यो एउटा हामीले पचाउन सकिन्जेल त खाए हुन्छ नि त भन्ने कुरा हो। बिस्तारै यो खानु हुँदैन, यो खानु हुँदैन भन्ने कुराहरू आउँछ होला त्यो टाइम होइन, अरूको पनि देखिरहेको छौँ, तर अहिले पच्दाखेरि त खाऊँ न भन्ने कुरा हो कि।
ठिकै छ, जति शरीरले माग्छ खाने हो, माग्न छोड्यो भने नखाने हो त।
आफ्नो त्यो भन्छ नि अब देहीले मागेको चाहिँ खाउँ।
देहले मागेको चिज खानु पर्यो भन्ने होइन।
सही हो।
काठमाडौँमा बसाइ छ, तर अब घर मोरङ आउने जाने, अब कन्सर्टमा कता कता पुगिराख्नुहुन्छ, अब कामको लागि काठमाडौँ बस्नुपर्ने बाध्यता पनि छ फेरि होइन। काठमाडौँमा एक्लै बस्नुहुन्छ।
यहाँ प्रायः एक्लै हुन्छु, फ्यामिली पनि बेला बेला आउने जाने चाहिँ हुन्छ।
अनि कस्तो हुन्छ त एक्लो लाइफ? अब यो उमेरमा पनि अब धेरै जसो एक्लो बस्नुहुन्छ नि त, अब खानपिनकोदेखि लिएर अब दुनियाँ कुराहरू हुन्छ।
एक्लै यस्तो हुन्छ, एक्लै भन्दाखेरि पनि अब आफन्तहरू यताउता यसो उसो भेटघाट भइ नै रहेको हुन्छ, त्यस्तो एक्लो फिल हुँदैन। स्पेसल मैले मेरो कामको लागि चाहिँ एक्लै हुनैपर्छ फेरि, किनभने मैले गीत लेख्दा अब भिडभाडमा लेख्न सक्दिनँ होइन, कम्पोज गर्नु पर्यो, म एकान्तमा बसेरै गर्नु पर्यो होइन। त्यो भएर पनि आफ्नो कामको लागि चाहिँ एक्लैको हो, तर अब सबैको साथ होइन, सबैसँग माया ममता भन्ने कुरा त आफ्नो फ्यामिली घर परिवार छँदैछ।
कस्तो तपाईँ कस्तो मान्छे हो, जस्तो अरूले के भन्लान् भन्दा पनि तपाईँ आफूले आफूलाई चाहिँ जस्तै आफ्नो बारेमा भन्नु पर्यो भने परिभाषित कसरी गर्नुहुन्छ आफूले आफूलाई?
यो विषयमा चाहिँ अलिकति आफूले आफ्नो तारिफ गरे जस्तो सुनिन्छ सुन्न चाहिँ होइन।
अँ अँ
तर पनि मलाई चाहिँ के लाग्छ भने म एकदम सिम्पल मान्छे, मलाई खानेकुरामा पनि मिठो चाहिएन, लाउने कुरामा पनि एकदम राम्रो एकदम ब्रान्डेड चाहिएन होइन।
उम्, अँ, उम्,
मलाई सुहाउन पऱ्यो, पेट अघाउन पऱ्यो होइन, एकदमै त्यो रमाइलो ठाउँ पनि चाहिएन मलाई, जस्तोसुकै ठाउँ भए पनि त्यहाँ म चाहिँ रमाउनु पऱ्यो कि।
अँ, सुहाउनु पर्यो। उम्, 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 उम्,
अनि मलाई एकदम नर्मल ठाउँ भए पनि एकदमै म त्यहाँ जसरी पनि एडजस्ट हुन्छु, जोसँग पनि मिल्छु।
उम्,
त्यो भएर पनि होला सायद मलाई अलिकति जिउनमा सहज भएको।
उम्,
मान्छेहरूको आफ्नो आफ्नो सपना हुन्छ अनि आफूले सोचेको कुरा भएन, चाहेको कुरा पाएन भनेन त्यो असन्तुष्ट भएपछि न मान्छेको अब विभिन्न कुराहरू डिप्रेसन यस्तो उस्तो यताउता धेरै कुराहरू एन्जाइटीहरू हुने होइन।
अँ, हो, हो।
तर मलाई चाहिँ एकदमै मेरो त्यो सबै सोचहरू नै सिम्पल भएर होला नर्मल लाग्छ सबै कुराहरू।
त्यति धेरै ठुलो सपना पनि देख्नुहुन्न?
अब त्यस्तो होइन, म आफू जे हो जति सक्छु त्यति मात्र देख्छु।
त्यतिमा नै आफू खुसी बस्नुहुन्छ।
मैले त्यो आफूले नसक्ने कुराहरू देख्दिनँ, नपाउने कुराहरू चाहदिनँ होइन।
उम्, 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 उम्,
अनि जे छु मलाई आफूलाई चाहिँ खुसी लाग्छ।
उम्। सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
सानोमा पनि यस्तै थिएँ होला र ठुलो भएर यस्तो भएको
यस्तै अलिकति नेचर चेन्ज हुँदै जान्छ अरे नि त ठुलो भएपछि भन्छ।
होइन। यस्तो थियो, सानोमा चाहिँ यो सबै कुराहरूबाट म अन्जान थिएँ होइन, केही बुझेको थिइनँ, जानेको थिइनँ।
उम्,
अब अहिले इन्डस्ट्रीमा आइसकेपछि धेरै साथीभाइहरू बनाइसकेपछि धेरै कुराहरू बुझेँ, धेरै कुराहरू देखेँ, देश विदेश स्वदेश होइन सबै कुराहरू थाहा भयो नि त।
उम्, उम्, उम्,
जस अब त्यो भएर पनि पहिलाभन्दा अहिले धेरै कुरा थाहा छ, त्यति मात्र फरक। तर पहिला पनि यस्तै थिएँ होला र न अहिले पनि यस्तै छु होइन।
उम्, उम्। झापा मोरङको भनेपछि त तराई भइहाल्यो होइन? तराईमा पहाड जति दुःख हुँदैन होइन? तराईमा कस्तो थियो बाल्य अवस्थाहरू कसरी सम्झिनुहुन्छ?
होइन यस्तो हो, तराईमा होस् या पहाडमा होस्, मलाई लागेको कुरा चाहिँ
अँ, अँ।
तपाईँको जीवनमा सहज छ या असहज छ भन्ने कुरा हो होइन।
उम्, उम्,
अभाव छ या पुगिसरी छ भन्ने कुरा हो नि त।
उम्,
तराईमै भए पनि आफूसँग केही छैन, आफ्नो घरमा केही छैन भने त त्यहाँ त भाम दुःख गर्नुपर्छ नि त, दह्रो दुःख गर्नुपर्छ होइन। र पहाडमा जस्तो भन्ने कुरा चाहिँ एउटै मात्र कुरा के हो भने उकालो ओह्रालो हिँड्नु पर्दैन, तराईमा सिधा बाटो हिँड्नुपर्छ, तर हिँड्नु त पर्यो नि त होइन।
अँ, उम्, पर्यो। उम्, उम्, उम्।
त्यो त्यति फरक हो।
घर परिवारमा कतिजना तपाईँहरू जस्तै दाजुभाइ दिदीबहिनीहरू?
हामी दाजुभाइ तिनजना, दाजुभाइ तिनजनामा मेरो कान्छा भाइ चाहिँ पहिल्यै हराएको, पहिल्यै हराएको मतलब अब भइसक्यो निकै धेरै समय भइसक्यो, 22-23 वर्ष भइसक्यो, 23-24 वर्ष कति पुगिसक्यो नि।
3 जना। हराएको? ओ my God!
अनि
कति वर्षको हुनुहुन्थ्यो भाइ?
सानै थियो, 12-13 वर्षमा हिँड्ने हो।
आफै छोडेर हिँड्यो?
केही साथीभाइको लैलैमा अब ल यताउता इन्डिया जाने, मलाई लाग्छ त्यति बेला उसको टार्गेट भनेको हामी भुटान जाने भन्ने थियो, भुटान पुगेर आउने भन्ने कुराहरू।
उम्। ए।
एकपल्ट त त्यो फुन्चेलिङ पुगेर पनि आएको हो ऊ, अनि पछाडि फेरि अब ल फेरि जाने, आएर पनि फेरि जाने भनेर गएको गएको गयो, अहिलेसम्म फर्केन।
उम्। आएर पनि? खोज तलास गर्नु भएन?
अब मैले खोज्ने ठाउँै पाइनँ कि कहाँ खोज्ने भन्ने कुरा।
उम्,
मैले यी अब यो जस्तो अहिले मैले मिडियाबाट बोलिरहेको छु होइन, यदि उसले सुन्यो देख्यो भने त उसलाई पनि थाहा हुन्छ।
उम्, उम्।
अनि यसरी चाहिँ मैले धेरैपल्ट धेरै समय अगाडिदेखि बोलेको छु कि, अनि यो नै मेरो त खोज्नु हो नि त, मैले खोजेकै हो नि त होइन।
ए। उम्, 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 उम्,
तर जस अहिलेसम्म अब यहाँ छ यस्तो छ भन्ने पनि पाइएको छैन। त्यो भएर सायद हुनु अब
उम्। जानकारी भएअनुसार चाहिँ उहाँहरू चाहिँ उता भुटानतिरै हुनुहुन्छ। त्यतिखेर चाहिँ त्यही भनेर जानुभयो।
होइन, भुटान जाने भनेर हिँडेको त्यहाँदेखि छैन, कता हो कता।
कता हो कता। बाफ्रे! त्यति सानो उमेरमा पनि कत्रो चाहिँ आँट त है।
अरू केही सिनियर साथीहरू थियो उसँग साथ लागेर जाने, तर अहिले त्यो सिनियर साथीहरूको पनि अत्तोपत्तो छैन, उसको पनि छैन।
उम्, उम्। ए हुन त वरिपरिकै त थियो होला नि त त्यहाँनिर।
वरिपरिको होइन, अलिक टाढाकै साथी थियो।
अलि टाढाकै। अँ।
अनि ऊ चाहिँ त्यहाँ अब फुपू घरमा आइराखेको बेला उसँग साथ लागेर टक्क गएको, अहिलेसम्म फर्केन। दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ।
उम्, दाइ त अस्ति बिमार हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो है, कस्तो छ दाइको अवस्था अहिले?
हो, सही हो, सही हो, सही। अहिले अब अलिक राम्रो भएको छ।
भाइको याद आउँछ होला नि त कहिलेकाहीँ त?
आउँछ नि, आफ्नो भाइ हो।
झन् विशेष चाहिँ आमालाई गाह्रो हुन्छ होला, आमा बुवालाई होइन, त्यस्तो कुराहरूले त।
बुवा चाहिँ पहिला नै बित्नु भएको,
अँ हो हजुर।
जस अब आमा हुनुहुन्छ, आमालाई आउँछ बेला बेला कुरा हुन्छ हामीमा,
अँ। के भन्नुहुन्छ आमाले कहिलेकाहीँ?
खै आउनुपर्ने हो भन्नुहुन्छ नि, अब भए त आउनुपर्ने हो
अँ।
बा छैन कि भन्ने पनि कुरा गर्नुहुन्छ बेला बेला।
अँ। कस्तो कस्तो दुःखदायी है, कस्तो पीडा दिन्छ है त्यस्तो कुराहरूले फ्यामिलीमा त्यसो छ भने।
अब हुन्छ नि पीडा त।
पीडा धेरै हुन्छ फ्यामिलीमा त्यस्तो कुराहरूले। अब सानैदेखिको सङ्गीतप्रतिको लगाव होइन, स्ट्रगल पनि धेरै भयो दाइको लाइफमा होइन, एकदमै गाह्रो परेको त्यो जब सानै अवस्थामा भए पनि अब जब सङ्गीतमा आउँदै गर्दाखेरि एकदमै तपाईँलाई एकदमै गाह्रो भएको महसुसहरू त्यो त धेरै होला, तर अझै त्यस्तो सम्झनाहरू कति छ दाइ?
त्यस्तो सम्झना भन्नाले पनि अब स्ट्रगल त एकदमै हामीले खत्रै गरेको हो होइन, खत्रै गरेको हो।
खत्रै।
अब हामी जतिको भनौँ न सङ्घर्ष त सबैको सङ्घर्ष नै हुन्छ होइन।
सङ्घर्ष हुन्छ, सबको हुन्छ।
अब कति सिङ्गरहरू हामीले अहिले पनि सुनेका छौँ होइन, सरी, कति सिङ्गरहरू हामीले अहिले पनि सुनेका छौँ, कोही सडकबाट आएको, कोही अब विभिन्न ठाउँबाट आएको सिङ्गरहरू हुनुहुन्छ नि त। त्यस्तै मेरो पनि एउटा आफ्नै कथा त छ नि त। म पनि गाउँ घर हाट बजार गाउँदा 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 ल अब चाहिँ तैँले आफ्नो गीत रेकर्ड गर्न पर्छ है भनेर साथीभाइको सल्लाह सुझाव आइसकेपछि नै मैले पनि गरेँ हो। अनि ठिक छ, त्यो स्ट्रगलहरू एकदमै अब डरलाग्दो स्ट्रगलहरू छ।
प्रिय पनि छ।
त्यो स्ट्रगलको कारणले पनि अहिले हामी इन्डस्ट्रीमा छौँ नि त।
साथीभाइको पनि अलिकति पुस भयो।
एकदमै
सर्कल ठुलै छ तपाईँहरूको थियो अथवा ठुलै थियो त्यतिखेर?
राम्रो सर्कल छ।
साथीभाइको सर्कलले पनि कतिलाई त राम्रो काम गर्नको लागि अगाडि बढ्नको लागि कति मद्दत मिल्दो रहेछ।
होइन, एकदमै हो नि। तपाईँको के हुन्छ भने हुन त मैले सबै साथी गए भन्ने गीत पनि लेखेको छु होइन। अनि साथीभाइको महत्त्व चाहिँ जीवनमा कति हुन्छ भन्ने कुरा चाहिँ साथीसँग एकदम मिल्ने मान्छेलाई थाहा हुन्छ कि। हामी कतिपय कुराहरू घर फ्यामिलीलाई सेयर गर्न सक्दैनौँ, तर साथीलाई सेयर गर्छौँ कि मलाई यस्तो भएको छ, के गर्ने यार, यस्तो भइरहेछ भन्छौँ नि त।
मजाले।
साथीले एउटा के गर्दा राम्रो हुन्छ सही सल्लाह दिन्छ नि त। साथीभाइको महत्त्व त मेरो जीवनमा पनि एकदमै छ। मैले स्ट्रगल गर्दाखेरि पनि धेरै अब साथीभाइको एकदमै ठुलो हात छ।
हजुर, तपाईँको यो पढाइ चाहिँ कस्तो थियो? तपाईँ कस्तो खालको विद्यार्थी?
पढाइ त म स्कुलमा पनि गीतै गाउँथेँ, धेरै आउँदैन थियो, कतिपय होमवर्कहरू अब राम्रो तरिकाले म गर्दिनँ थिएँ, जान्दिनँ थिएँ, तर सरलाई गीत गाएर फकाउँथेँ।
ए अँ, सरलाई गीत चाहिँ खुब गाउनु मन लाग्थ्यो।
गीत चाहिँ गाउँथेँ मजाले नै त्यति बेला पनि। अनि यो तैँले चाहिँ यो अब हामीलाई कति त्यो प्रश्न क्वेसन एन्सर होइन, क्वेसन एन्सर गरेर ले भन्नुभएको हुन्थ्यो नि त सरहरूले। अनि मेरो चाहिँ त्यो एन्सर भएन भने पनि त उठ गीत गा भनेर,
ए कस्तो सजायो भने क्या दामी है।
त उठ गीत गा। अनि मजाले गीत गाइसकेपछि ठिक छ ल बस।
सरलाई पनि आनन्द।
हो, मेरो धेरै साथीभाइहरूलाई पनि थाहा छ।
सानोमा बढी कसको गीतहरू गाउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो?
म हुन त अब अग्रज सिङ्गरहरू सबैको नै गीत त गाउँथेँ। अब सम्राट नारायण गोपालको त अब त्यो मनमुटुमै त्यो गीतहरू त गुन्जी नै रहेको हुन्थ्यो जहिले पनि। र प्राय अरुण थापाको गीत गाउँथेँ,
ए है।
ऋतुहरूमा छोट के हो व्यथा के हो भन्ने गीतहरू, भोलो मोलो लाग्यो मलाई, धेरै गीतहरू गाउँथेँ पहिला।
जस्तै गीतको पनि अब त्यो आफ्नो आफ्नो त्यो विभिन्न जनराहरू हुन्छ होइन, अलिक बढी चाहिँ सेन्टिमेन्टल टाइपको गीतहरू रुचाउनुहुन्छ तपाईँ?
पहिला चाहिँ जस होइन यस्तो पनि भयो नि त, हामी स्ट्रगल गर्दादेखि चाहिँ अब एकदमै हामी त त्यो मार्मिक गीतहरू सुनेरै हुर्केको हो नि त होइन।
हो,
अनि भनौँ न अब हाम्रो टाइममा चाहिँ सङ्गीत भनेको चाहिँ मुटुमै थियो नि त,
हो,
सुन्ने मनमा बस्ने थियो नि त। अहिले पनि छ, नभएको होइन, अहिले पनि छ होइन। तर अहिले चाहिँ के छ भन्दा हाम्रो टाइममा चाहिँ सुन्ने मुटुमा बस्ने थियो होइन, अहिले चाहिँ सुन्ने नाच्ने टाइपको छ नि त होइन।
हो हो हो, सही कुरा भन्नुभयो।
अनि र त्यस्तो गीत सुनेर हुर्केको भएर पनि होला सायद हामीमा त्यो प्रभाव अझै पनि छ।
अब अरुण थापाको मृत्यु पनि एकदम पीडादायी नै थियो होइन।
हो।
अब यो मादक पदार्थ सेवन चाहिँ धेरै सिङ्गरहरू अब हुन त सबैले गर्छ। अब सिङ्गरहरूको यो गायन क्षेत्रमा कुराकानी गर्ने हो भने पनि गायकहरूले पनि बढी पिएर त्यो विगतमा पनि त्यस्तो भएको धेरैजनाले मृत्युवरण गरेको घटनाहरू हुन्छ होइन। यस्तो यो अल्कोहलतिर कतिको तपाईँको रुचि छ कि छैन, के छ?
रुचि छ, राम्रै छ, राम्रै रुचि छ।
छ। राम्रै रुचि छ होइन।
साथीभाइ भेटघाट यताउता यसो उसो होइन, अलिकति रमाइलो इन्भाइरोमेन्ट बनाउन पर्यो, हुन पर्यो। त्यही त हो हाम्रो अब यो नेपाली समाज पहिलादेखि नै एकदमै चलिआएको होइन। भेट्दा पनि अलिकति खाऊँ न होइन, छुट्टिँदा पनि अलिकति खाऊँ न होइन, दुःख भयो अलिकति खाऊँ न, खुसी भयो अलिकति खाऊँ न होइन।
बहाना बहाना कति निस्किन्छ निस्किन्छ खाने त।
अनि यी सबै कुराहरू भनेको चाहिँ अब खाने बहाना त हो होइन।
हो।
तर अलिकति मैले के पनि बुझेँ भने अब यत्तिको लामो समय हामीले पनि अब युज गऱ्यौँ होइन, खायौँ, र मेरो बुझाइमा चाहिँ ड्रिङ्क्स गरिसकेपछि मान्छेलाई अलिकति चाहिँ त्यो रमाइलो त्यो मुड चाहिँ बनाउँछ हुन्छ, त्यही बनाउँछ र नै अहिले पनि यसो भेटघाटमा साथीभाइ यसो भेला भएको बेला खाइन्छ।
बनाउँछ, अहिले पनि बनाउँछ।
तर जस्तो अब पहिला जस्तो चाहिँ अब धेरै गर्ने भन्ने चाहिँ हुँदैन, अहिले चाहिँ अलिकति अब आफू सेफ रहेर
पहिलाको भन्दा चाहिँ डोज घटेको छ।
त्यसरी भन्दा स्पष्ट हुन्छ।
त खाना सुरुवात चाहिँ कसरी भयो दाइ? यो पनि हो नि त, लहलहैमा हुन्छ।
म पहिला खान्न थिएँ, मेरो बाबा चाहिँ एकदमै बढी ड्रिङ्क्स गरेकै कारणले बित्नु भएको थियो, अनि म खान्न थिएँ।
ए
पछाडि म्युजिक फिल्डमा आइसकेपछि चाहिँ साथीभाइहरू त्यस्तै त्यस्तै भेटघाट हुँदै गयो। जति बेला म आज आकाशमा एउटा तारा देखिनँ भन्ने गीत रेकर्ड गर्दा पनि खान्न थिएँ।
ए अँ
अनि साथीभाइको उमा माहौलमा बस्यो होइन, अनि अब त्यो खाँदै गइसकेपछि साथीभाइको हुन्छ नि त, कसलाई चुरोट खानु मन लाग्छ, ओइ चुरोट लिएर आइज न भन्ने, उता जा त अलिकति यो माग, उता जा त अलिकति यो माग, काम गर्ने जस्तो भइदिने क्या ग्रुपमा, साथीभाइको ग्रुपमा पनि म नखाने भएपछि। अनि फेरि के थियो भने अब पहिला अलिकति पैसा महँगो थियो नि त, अनि रक्सी खाने ग्रुपमा बसिसकेपछि चाहिँ रक्सी नै खानुपर्ने कि, त्यहाँ अरू जुस जुस खाएर बस्नु होइन
नमिल्ने।
नमिल्ने भइसकेपछि चाहिँ खानु पर्यो, ग्रुपमा बस्नु पर्यो, रक्सी नै खानु पर्यो, होइन भने केही नखाई बस्नु पर्यो, अनि साथीभाइलाई जे चाहिन्छ त्यो ल्याइदिनु पर्यो।
नखाएपछि।
नखाएपछि चुरोटले शीतन माग, यो गर त्यो गर होइन। त्यहाँदेखि पछाडि होइन मिल्नुको लागि खानै पर्ने रहेछ भनेर अलिअलि थाल्दै थाल्दै गएँ।
त्यस्तो बानी त्यस्तो नसा त छैन लागेको।
छैन त्यस्तो त,
कामले फेरि अल्झाइहाल्छ नि त।
होइन त्यस्तो खानै पर्छ भन्ने छैन, त्यो एडिक्सन त हुँदै होइन।
ए एडिक्सन चाहिँ होइन।
अनि कहिले कहिले फेरि 1-1.5 महिना नखाएर पनि छोडिदिने, 1-2 महिना खान्न छोडिदिन्छु, छोडी पनि दिन्छु होइन।
कहिलेकाहीँ त्यो पहिलाको हाम्रो चाहिँ अग्रजहरू चाहिँ रक्सी कारणले बितेको फ्यामिलीमा पनि दुई रहेछ तपाईँको पीडा होइन। त्यस्तो सुन्दा त्यस्तो अनुभूति त्यो कुराहरूले चाहिँ कतिको डर लाग्छ, डर लाग्दो रहेछ?
होइन हाम्रो बानी हुन्छ नि अब डराउने, ला यस्तो भयो हो र भन्ने, अनि फेरि बेलुका आएर एकछिन बसेर छुटौँ न त, त्यो त हुन्छ नि त होइन। तर के हो भने अब पहिला पहिला चाहिँ धेरै कुराहरूको अभाव थियो नि त, अब ड्रिङ्क्स बढी हुने होइन, अनि प्रेसरहरू बढिदिने, अनि मेडिकल चेकहरू त्यति धेरै प्रशस्त रूपमा नगर्ने, भन्ने हुन्थ्यो। अहिले त अब मान्छेले रक्सी पनि खाइरहेको हुन्छ, प्रेसरको दबाई पनि खाइरहेको हुन्छ नि त, सुगर छ सुगरको दबाई खाइरहेको हुन्छ।
उम्, उम्,
अनि दबाईले पनि केही कुरा त मेन्टेन गर्छ।
उम्, उम्,
पहिला र अहिलेमा त्यो चाहिँ फरक छ। तर अब खाने भन्ने त पहिला पनि खाने अहिले पनि खाने नै हो।
अँ।
तर अब अलिकति उमेर समयसँगै आफू अलिकति सेफ हुँदै चाहिँ जानु जरुरी छ।
पक्का पनि। काठमाडौँको यात्रा कसरी तय भयो त?
काठमाडौँको यात्रा अब पूर्वबाट गाडी चढ्यो काठमाडौँ आयो।
गीत गाउनकै लागि आउनुभयो?
स्पेसल म पहिला भोइस टेस्ट गर्नु आएको थिएँ रेडियो नेपालमा है, स्वर परीक्षा।
उम्, उम्, उम्,
अब आजभोलि जस्तो रियालिटी सो यस्तो उस्तो यता उता मोबाइलमा यसो गीत गाएर हाल्ने त्यस्तो थिएन नि त।
थिएन। उम्,
स्पेसल स्वर परीक्षाकै लागि आउनु पर्थ्यो। अनि स्वर परीक्षा कहिले दिन पाइन्छ भन्ने एउटा सेड्युल रेडियो नेपालबाट आउट हुन्थ्यो, नाम टिपाउनु पर्थ्यो अगाडि आएर होइन, त्यसको लागि भनेर चाहिँ आएको थिएँ पहिला।
उम्।
त्यहाँदेखि पछाडि भनेको त अब
दिन पाउनु भएन होला हो?
पाइनँ, दिन पाइनँ।
अँ,
नपाएपछि एक दुईवटा सोहरू थियो नि त, ब्राइटर तिम्रो सुर मेरो गीत होइन, यस्तो यही ब्राइटर मात्र थियो।
उम्,
अनि त्यसको लागि अब अहिले पो थाहा भयो त सेटिङ हुँदो रहेछ रियालिटी सोहरू होइन, अब यो यो गीत फल्नाले गाउने प्र्याक्टिस हुँदो रहेछ।
उम्, उम्, उम्,
तर त्यति बेला चाहिँ हामी जस्ट सुनेको, जे देखेको सुनेको त्यही कुरालाई विश्वास गर्थ्यौँ नि त।
उम्,
त्यो भएर ब्राइटर तिम्रो सुरमा त जुन गीत भन्नु त्यही गाउनुपर्छ भन्थ्यो नि त।
अँ।
त्यहाँदेखि आम्मामामामा 400-500वटा गीतहरू कण्ठ गर्नुपर्ने नि अब।
आम्मामा, बाफ्रे।
गीतहरू कण्ठ गर्दा गर्दै अनि परिपक्व भएर चाहिँ टक्क भिड्नु आउने नि त।
तर त्यसले आफूमा पनि त होइन त्यो निखारपन त ल्यायो नि त।
निखार त एकदमै ल्यायो,
तर अब रियालिटी सोहरूमा त कुन गीत चाहिँ पर्फर्म गर्ने भन्दा त अगाडि सबै चाहिँ होइन प्लानिङ हुन्छ, सबै यो गीत गाउने प्र्याक्टिस भएको हुन्छ।
सबै थाहा प्लानिङ हुन्छ होइन। हामीलाई चाहिँ त्यो कुरा थाहा नभएर हामीले दुःख पाएको नि त।
बाफ्रे, सोध्ने चलन पनि थिएन।
कसलाई सोध्ने भनेको, सोध्ने कसलाई सोध्ने भनेको
फोनको त्यस्तो उयो थिएन, इन्टरनेट थिएन खासै।
केही थिएन नि। अनि अब सबै रेडियो नेपाल, नेपाल टेलिभिजनमा आबद्ध प्रोग्रामहरू हो, त्यहाँ फोन गरेर सोध्न त सकिन्थ्यो होला, सायद हाम्रो पहुँच नपुगे पनि हुनसक्छ।
त्यो पनि हो।
पुग्नेहरूले गरे होला, पुग्नेहरूले सोधे होला, त्यो अर्को कुरा हो, हाम्रो पुगेन।
सजिलो थिएन, पुगेन। अनि काठमाडौँ आउनुभयो, घरबाट चाहिँ ल गा छोरा भनेर चाहिँ उहाँहरूको पनि खुसी चाहिँ त्यहीँ थियो।
स्पेसल साथीभाइ, अब इष्टमित्र सपोर्टर साथीभाइहरू त छँदै हुनुहुन्थ्यो होइन। स्पेसल आमाले पनि मलाई हुन्छ तेरो सपना हो पुरा गर। तर स्पेसल मेरो त्यो टाइममा चाहिँ साथीभाइहरू सबै बाहिर जाने फेसन थियो। जो गल्फ गयो त्यसको जीवन उज्यालो होइन,
गल्फ जाने बित्तिकै।
अरब भन्ने बित्तिकै त सक्यो नि होइन। तर जस अब म गइनँ अनि मैले अब नेपाली इन्डस्ट्रीमै केही गर्छु भनेर सोचेँ। म्युजिक फिल्ड बाहेक मैले मेरो जीवनमा अर्को विकल्प कहिल्यै पनि सोचिनँ कि, नसोचेरै पनि होला सायद सरस्वतीले मलाई यो मान्छेले चाहिँ यो क्षेत्रमै गरिखानुपर्छ है भनेर तथास्तु भनिदिनु भएको।
एकदमै राम्रो राम्रो हिट हिट गीतहरू आएको थियो तपाईँको होइन? अहिले त अब बिस्तारै तपाईँले भने जस्तो विभिन्न काममा पनि व्यस्त हुनुहुन्छ होला, अब नयाँ नयाँ पनि आइरहेछ गीत रिलिज नभएको दिन हुँदैन। पहिलाको त्यस्तो सुन्ने यहाँबाट सुनिन्थ्यो, अहिले नाच्ने खालको गीत भनेको जस्तै नै हो होइन? तपाईँहरूले भनेको जस्तो गीत गाउन पनि त मेहनत पनि लाग्छ, समय पनि लाग्ला होइन? तपाईँको त्यो के अरे यो बिग्रेको मान्छेको भत्केको घर होइन, यो गीतले चाहिँ अलिक यो यङ जेनेरेसनमा चाहिँ कस्तो खालको प्रभाव छोड्यो जस्तो लाग्छ? यो अलिकति मान्छेलाई झन् लथालिङ्ग बनाइदियो कि भन्ने खालको कतिपय मैले सुनेको पनि है, यो गीतले त अलिकति लाइफ यस्तै हो भन्ने खालको बनाइदियो भन्ने खालको हाम्रो बच्चाहरूलाई भन्ने कहीँ कतै मैले त्यस्तोहरू सुन्थेँ क्या।
होइन, मलाई पनि धेरैजनाले भन्नुहुन्छ डम्बर नेपालीलाई म चिन्छु त भनेर घरमा भन्दाखेरि कुन गीत थाहा छ डम्बर नेपालीको भन्दा अब छोराले चाहिँ बिग्रेको मान्छेको भत्किएको घर भनिदिँदा बाबुआमालाई नै अलिक होइन त्यस्तो कुराहरू सुनेको छु मैले। तर एउटा के हो भने एनर्जेटिक सङ हो होइन। गीत भनेको चाहिँ एकदमै त्यो मदहोस भएर सुन्ने मात्र हुँदैन, यो खालको पनि सङ हुन्छ भनेर चाहिँ मैले मलाई जे मन पर्यो मैले त्यति बेला त्यो गरेँ हो। पछि अब सबैजनाले मन पराइदिनु भयो होइन। अब यसको फिडब्याक पनि राम्रै आयो पछाडि। र जस अब अहिले पनि स्टेजमा त सुगम सङ्गीतको रूपमा मेरो जीवनबाट जाने भए जाऊ, अन्तिमपल्ट भेट्न आऊ, आज आकाशमा एउटा तारा देखिन भन्ने गीतहरूलाई सबैले सुगम सङ्गीतमै लिनुहुन्छ। तर बिग्रेको मान्छेको भत्किएको घर चाहिँ सबैले त्यो कति बेला गाउने भनेर पर्खेर बसिराख्नु भएको हुन्छ। अनि त्यो एउटा एनर्जेटिक सङ हो, ऊर्जा होइन, मलाई के को डर भनेर होइन। र त्यस्तो नेगेटिभली चाहिँ अब मैले पनि सोचेर गरेको पनि होइन। र यो गीत मन पराउने सबैले त्यो
होइन, धेरैले मन त पराउनु भयो गीत त, तर कहीँ कहीँ त्यस्तो खालको फिडब्याक थोरै थोरै होइन तर राम्रो नराम्रो सबै हुन्छ लाइफमा होइन।
आउँछ त्यस्तो कुराहरू। या अब राम्रो काम गर्दा केही एक दुईवटा नराम्रो त भइहाल्छ नि होइन, तर त्यो राम्रोले जित्नुपर्छ भन्ने कुरा
आजभोलि कस्तो सोच्नुहुन्छ सङ्गीतको क्षेत्रमा, आफूलाई कस्तो ठाउँमा पाउनुहुन्छ, के लाग्छ, कसरी अगाडि बढिरहेको छु जस्तो लाग्छ, के लाग्छ अहिले तपाईँलाई?
हो। जस अब अहिले फेरि अलिक कठिन समय आइरहेको छ, स्पेसल हाम्रै लागि पनि। अब नेपाली म्युजिक फिल्डको यो स्थानमा त पुग्यो होइन, र सबै कुराहरू बुझियो। अनि अहिले फेरि जति पनि अब डाङ डाङ डुङ डुङ ए के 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 टाइपको गीतहरू आइराख्दाखेरि राम्रो सर्जकहरूलाई, राम्रो सृजना गर्ने मान्छेहरूलाई पनि अब यो कठिन समय आइरहेको छ कि आफू पनि अब झरेर त्यस्तै खालको गीतहरू गर्नुपर्ने हुन्छ होइन। समय यस्तो आएको छ, मलाई त लाग्छ नारायण गोपाल आजसम्म बाँच्नु भएको भए नारायण गोपालको पनि गीत चल्दैन थियो कि अहिले।
है,
त्यस्तो समय छ नि त।
के भएर यस्तो समय कसरी आयो होला दाइ, के लाग्छ तपाईँहरूलाई, के सोच्नुहुन्छ? कहिलेकाहीँ तपाईँहरू आफ्नो सर्कलमा कुराकानी पनि गर्नुहुन्छ होला होइन?
अब त्यस्तो नराम्रो भन्ने त त्यस्तो विषय त छैन। जस के भन्छ अब धेरै कुराहरू आउने क्रम छ, यो पनि एउटा लर्को हो होइन। र जस अब मान्छेहरू, मलाई के लाग्छ भने सबै मान्छेहरू फुर्सदिलो छन् होइन। अनि एकअर्काको अब हुन्छ नि बारेमा कुरा गर्ने टाइम छ, धेरै अब होइन कुरा काट्ने टाइम छ, तारिफ गर्ने टाइम छ। त्यो भएर पनि अब जे गर्दा पनि भइरहेको छ नि त, मान्छेले सुनिदिइराखेको छ, हेरिदिइराखेको छ। तपाईँ जस्तो भिडियो हाल्नुहोस्, भए नभए पनि थोरै मात्र जति जान्छ तर भ्युज त हुन्छ नि त। भनेपछि अब सबै मान्छेहरू फुर्सदिलो छन् कि यहाँ बिजी नै कोही भएन कि, सिस्टम छैन।
फुर्सदिलो।
अनि म्युजिकमा पनि मलाई चाहिँ के लाग्छ भने एउटा म्युजिकको पनि एउटा नियम बन्नुपर्छ। यो खालको शब्द राख्नु पाउने, यो खालको अब समाजमा विकृति ल्याउने खालको शब्दहरू सङ्गीत मार्फत मिडिया मार्फत आउन नपाउने बनाउनु पर्यो नि त। नियमै छैन, सिस्टमै छैन, रुल्सै केही छैन। अनि जसलाई जे मन पर्यो त्यही गरिराखेको छ। त्यो भएर चाहिँ अहिले जे भइरहेछ त्यो भइरहेको छ कि
अहिले त अब भाइरल भाइरल भन्छ, भाइरलको जमाना छ भन्छ। अब भाइरल हुनको लागि फेरि राम्रो कुरा चाहिँदैन भन्छ होइन, अनि दुःख मेहनत पनि गर्नु परेन।
होइन।
फेरि मान्छेहरूले त्यही कुराहरू त मन परेर हुन्छ नि, किनभने त्यहीमा त्यही कुरा हेरिराखेको छ भनेपछि त अभियसली त्यही कुरा खोजेको होला सोसाइटीले पनि।
होइन, पहिलो कुरा त भाइरल भनेको चाहिँ अब बिराम हो, ज्वरो होइन, बिराम हो, त्यो चाहिँ रोग हो नि त।
हाम्रो बोल्ने भाषा शैली।
अब मान्छेलाई आजको दिनमा के भइरहेको छ भने त्यही भाइरल हुनको लागि चाहिँ जे पनि गरिरहेको छ नि त। एउटा मान्छे नाङ्गै हिँड्छ, भोलिको दिनमा ऊ सेलिब्रेटी भाइरल अरे ऊ, मलाई चिन्यौ म अस्ति नाङ्गै हिँडेको थिएँ नि, भाइरल हो नि म भनिरहेको हुन्छ।
अनि
केटाले
जसले पनि गरिरहेको हुन्छ नि त हरकतहरू, जुन हरकत चाहिँ हाम्रो समाजमा पच्दैन, गर्न नहुने हरकतहरू पनि गरिदिरहेको हुन्छ, बोल्न नहुने कुरा पनि बोलिदिरहेको हुन्छ होइन।
अर्को त बोलिदिएर हुन्छ,
अनि फेरि त्यही कुराहरू सुन्नेले पनि सुनिदिरहेको हुन्छ,
हेरिदिएर हुन्छ, गाली पनि गरिरहेको हुन्छ, फेरि त्यही उनीहरूलाई नै हेर्नु पनि हेरिरहेको हुन्छ, उनीहरूलाई नहेरी फेरि चित्त नबुझ्ने हाम्रो सोसाइटीलाई।
हेरिदिरहेको हुन्छ। होइन, कहिले कहिले त मलाई के लाग्छ भने हामी उस्तो होइन कि, तर समय परिस्थिति समाजले हामीलाई एकदम बेकामे बनाइसक्यो नि त। राम्रो कुरालाई प्रोत्साहनै छैन, राम्रो कुरालाई प्लस छैन, पब्लिसिटी छैन, नराम्रो कुरा आयो कि 2 दिनमै भाइरल,
बाहिर
ट्रेन्डिङमा छ नि अहिले त भन्छ। अब के गर्ने होला हुन्छ नि, सोच्नु बाध्य गराउँछ यस्तो कुराहरूले
चिन्ता लाग्छ कहिलेकाहीँ यस्तो कुराहरूबाट, धेरै लाग्छ।
धेरै। किनभने हाम्रो बुझाइमा त सङ्गीत भनेको त सुगम सङ्गीत भनेको त होइन, अब एनर्जेटिक मैले भने नि, एनर्जेटिक नाच्ने गाउने पनि हुन्छ नि, तर अहिलेको नाच्ने गीत र मोहनी लाग्ला आएमा त फरक पर्छ नि त
हुन्छ, फरक पर्छ।
होइन। के भन्ने अब यस्तै होला यसो।
तपाईँ चाहिँ यो भाइरल भाइरल भन्छ, विभिन्न कन्टेन्टहरू आइरहन्छ, कतिको हेर्नुहुन्छ यस्तो कुराहरू?
त्यस्तो कुराहरूको पछि चाहिँ म त्यति लाग्दिनँ, किनभने मलाई थाहा छ नि त 2 दिन हो, 20 वर्ष भयो इन्डस्ट्रीमा, मान्छेले अहिले पनि चिनेको छैन, अनि त्यो 2 दिन चिनेको मान्छेहरूको पछि किन लागिराख्ने भने के
किन चिना छैन र तपाईँलाई? सबले चिन्छ त।
होइन। र पनि अब म भाइरल त होइन नि त होइन। मैले एउटा ठाउँमा बसेर काम गरेको छु, मैले गरेको कामको एउटा आफ्नो लेभल छ होइन। मैले गरेको कामलाई मानिदिने साथीभाइ सर्कल एउटा लेभलमा छ होइन। भनिसकेपछि म त्यो कुरामा खुसी छु। मलाई भाइरल हुनु, मलाई त्यो रोगी हुनु छैन नि त
त्यो तपाईँहरूलाई सुहाउँदै सुहाउँदैन नि अब त त्यस्तो कुराहरू गर्न, त्यस्तो कुराहरू सोच्न पनि सुहाएन नि अब।
होइन। नसुहाउने भन्दा पनि धेरैले फेरि गरि नै राखेका छन् नि।
गर्ने त गर्छन्।
हामी मिडियामा सुन्छौँ नि, कोही मनपरी बोलेर चलिरहेका छन्, कोही अर्कालाई नराम्रो भनेरै मात्र पनि आइरहेका छन् होइन।
हो हो हो,
अनि त्यसरी पनि मान्छेले गरी खाइरहेछ।
खाइरहेछ, खाइरहेछ, त्यस्तोहरूले त गरी खाइरहेछ।
अनि अझ हामीलाई पो सजेस्ट गरिरहेको हुन्छ, त त्यो फल्ना जस्तो हुन, अलिक इन्डस्ट्रीमा आइज न, अलिक बोल गर
अँ, त्यो पनि भन्छ। अँ अँ।
भनिरहेको हुन्छ होइन। अनि त्यो सल्लाह दिने साथीभाइहरू पनि हुन्छ,
ए अँ है,
के सोचेर दिन्छ त्यो चाहिँ थाहा भएन, तर सल्लाह चाहिँ दिन्छ, सल्लाह चाहिँ दिन्छ।
सल्लाह चाहिँ त्यस्तो नै आउँछ। सङ्गीतमा लागेर चाहिँ आर्थिक पाटोबाट तपाईँ कतिको सन्तुष्ट, कति कमायो जस्तो लाग्छ?
अब म आफू लगायत मैले आफ्नो घर परिवार अनि इष्टमित्र साथीभाइहरू बसेर खाँदा होस् या त लाउने कुराहरूदेखि लिएर आफ्ना रहर इच्छा होइन, यी सबै कुराहरू साधारण तरिकाले चलिरहेको छ। मैले अघि पनि भने, मेरो ठुलो सपना छैन र म सानो सानो कुराहरूमा एकदमै खुसी हुने मान्छे हो।
छैन।
त्यो भएर पनि मलाई सादा जीवन एकदम मनपर्छ। सायद गाडी बङ्गला यस्तो सपना नभएर पनि होला, ठिकै छ, त्यस्तो धेरै मैले कमाएको छु छैन त्यस्तो, तर अब खाना लाउनै गाह्रो भइसक्यो त्यो कन्डिसन पनि होइन
ठिकै छ, सङ्गीतले राम्रै गरिरहेछ।
छ। आजको दिनमा त म्युजिकमा त राम्रो छ नि। अब हामी जति बेला म्युजिक फिल्डमा इन्ट्री भएको थियौँ त्यति बेला पैसा थिएन होइन, काम हुन्थ्यो।
थिएन।
अहिले पैसै पैसा छ नि त, जता पनि पैसै। एउटा प्रोग्राममा गएँ म त 80,000 भन्दा तल चाहिँ लिन्न है भनिदिइराखेको हुन्छ। अनि फेरि ऊ अब भाइरल रोगी हो, उसलाई पुर्याउनै पर्यो त्यहाँ उपचारको लागि होइन। अनि पैसा पनि कमाइरहेको हुन्छ।
कमाएर हुन्छ।
अहिले चाहिँ राम्रो छ।
हाम्रो पालोमा त्यति धेरै थिएन, सजिलो थिएन।
त्यस्तो सजिलो थिएन त्यतिखेर। अब अहिले त पैसा कमाउनु पनि सजिलै छ।
मलाई लाग्छ मजाले सोच्दाखेरि हामीभन्दा अग्रज कलाकारहरूले एउटा त्यो पृष्ठभूमि भनौँ न, एउटा त्यो ठाउँ बनाएर गइदिनु भयो के, ताकि हामीभन्दा पछाडि आउने र हाम्रो क्षेत्रमा लाग्ने आर्टिस्टहरूलाई चाहिँ राम्रो होस्, दुःख नपाउन् भनेर एउटा राम्रो सिस्टम बनाएर गइदिनु भयो।
उम्, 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 उम्,
अनि अहिलेको कलाकारहरूले त्यही ग्राउन्डमा रणाको मचाइराख्नु भएको छ होइन। किनभने त्यति बेला धेरै दुःख गर्नुभयो, पैसा भएन,
भएन।
तर अहिले पैसै पैसा छ, दुःख धेर गर्नै पर्दैन हो नि त। अनलाइनदेखि पैसै भनेको छ, टिकटकदेखि पैसै भनेको छ, युट्युबबाट आएको छ, यस्तो भनेको छ, उस्तो भनेको छ।
उम्, लाइफ बसेको छ, पैसै छ।
अनि
लाइफ है।
अझ टिकटक लाइभमा बसेर होइन ट्याप ट्याप गर्न, ट्याप ट्याप भनिरहेको हुन्छ। धेरै कुराहरू छन्, तर सबैको आफ्नो आफ्नो तरिका पनि होला जस्तो लाग्छ मलाई।
आयो। हो।
किनभने हामीले त्यो कुरा गरिनौँ, जानिनौँ, तर जान्नेले त गरेको छ नि त।
उम्, उम्। कला भएकोले गरेर खाइरहेछन् होइन।
होइन, त्यही कुरामा ऊ खुसी छ नि त, ठिकै हो।
खुसी पनि छ, पैसा पनि कमिरहेछ भने त्यो पनि राम्रै कुरा, राम्रै कुरा हो।
उसलाई पुगिरहेको छ। कसरी हुन्छ मान्छे खुसी रहन पर्यो, ऊ त्यो कुरामा खुसी छ भने राम्रो कुरा हो होइन।
अब अलिअलि प्रेमको कुरा गरौँ है।
हजुर।
गीत त एकदमै सेन्टिमेन्टल गीतहरू गाउनुभएको छ। मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट फर्केर आऊ, भेट्न आऊ है।
अन्तिमपल्ट भेट्न हो, भेट्न हो।
जान त जाऊ कि तिमी जाँदैछौ मलाई थाहा छ, तर एकपल्ट भए पनि भेट्न आऊ न है भन्ने खालको जस्तो लाग्छ मलाई त्यो गीत सम्झिनु जस्तो फिल हुन्थ्यो होइन। अब पहिलो प्रेम चाहिँ कसरी सम्झिनुहुन्छ?
यस्तो हो, अब माया प्रेम भन्ने कुरा त हामी गाउँघरमा जन्मेको मान्छे, वल्लो गाउँ पल्लो गाउँ होइन, फल्ना यस्ता उता भन्दा त्यो हुन्छ नै, कतै न कतै त हुन्छ नि त, सबैकोमा हुन्छ।
सबको लाइफमा हुन्छ नि त।
तर अब आजसम्म कसले साथ दियो भन्ने कुरा पनि हो नि त, घर फ्यामिली होइन। अनि माया प्रेम जस अब फर्स्ट लभ सेकेन्ड लभ भन्दा पनि माया प्रेम चाहिँ प्रायः सबैको जीवनमा हुन्छ। अरूको जीवनमा जस्तै म पनि एउटा नर्मल मान्छे नै हो होइन, हाम्रो जीवनमा पनि भयो।
जस्तो तपाईँको पहिलो प्रेम कसरी टुट्यो? तपाईँले धोका दिनुभयो कि उहाँले धोका दिनुभएको थियो त?
होइन, टुट्नुको लागि चाहिँ पहिला लभ पर्नु पऱ्यो नि त होइन।
लभै परेको छैन भने कसरी पत्याउने त है?
होइन, लभ अब मसँग लभ थियो उसको भन्ने पनि त कोही छैन नि, छ त भनेको छैन नि।
थियो होला नि त।
होइन, यस्तो मैले अघि पनि भने, अब केटाकेटी अवस्थामा नर्मली हामी नै आफै पनि जिस्काउँछौँ नि कतिजनालाई, फल्नाले के हो तँलाई हेर्दै थिएँ त, यस्तो हुन्छ नि त। अनि त्यस्तो त नर्मली थियो, तीमाथि पनि हामी त अब अलिकति म्युजिक फिल्डको मान्छे होइन, अलिक गीत सङ्गीतमा गीताङ्गेहरू चाहिँ अलिक नक्कले नक्कले हुन्छ है टाइपकोहरू हुन्थ्यो नि त होइन। त्यस्तो अलिकति हामीलाई त्यो के भन्ने अब त्यसलाई त्यो आरोप चाहिँ लाग्थ्यो।
आरोप चाहिँ लाग्थ्यो।
तर सिरियसली कोहीसँग अब म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ भएन
भने सिरियसली टु साइडर चाहिँ कहिले पनि भएन।
भएन भएन भएन।
चिठी त आउँथ्यो होला नि त तपाईँ त एउटा राम्रो सिङ्गर, झन् सिङ्गर क्रेज
चिठी भन्नाले पनि सिङ्गर भइसक्दा त कहाँ चिठीको जमानै सकिसकेको थियो नि त।
हो र?
अनि लगभग होइन, जस्तो मोबाइल त आइसकेको थियो नि त, फोनहरू थियो, मोबाइल भइसकेको थियो।
कहाँ सकिन्छ त, सकेको थिएन। मोबाइलहरू थियो तर सबैको हातमा अहिले जस्तो सजिलो रूपले थिएन।
पहिला हामीले चाहिँ अलिकति उयोहरू चाहिँ भ्यायौँ भनौँ न, अब अटोहरू भर्ने होइन, अनि अटो भर्ने, अब अलिकति हुलाकहरू छ, याद छ मजाले, हुलाकहरू, चिठी आउने, पत्र मित्रता भन्नेहरू थियो होइन।
के भ्याउनु? ए अटो अटो अटो
टाढो टाढोको साथीहरूलाई कति मान्छेको त अब त्यो चिठी आउँथ्यो, रिटर्न दिइसक्दा 1.5 वर्ष भयो भने बिहा भएको भन्थ्यो नि।
ए अँ है।
त्यो हुन्छ नि जवाफ दिइसक्दा उताबाट टक्क अब चिठी आउँथ्यो, हुलाके दाइले चिठी चाहिँ ल्याइदिने, अनि आफूले पनि पठाउँदाखेरि चाहिँ पछि त्यो चिठी चाहिँ रिटर्न भएर आउँथ्यो क्या, उता रिसिभ गर्ने मान्छे नभएपछि रिटर्न भएर आउँथ्यो।
त्यो
अनि अलिक रिटर्न आउँदा चाहिँ उसले स्वीकारेन कि भन्ने हुन्थ्यो नि त।
अँ
तर तपाईँले जवाफ दिएको मान्छेको त बिहा भएको 2 वर्ष भइसक्यो नि भन्थ्यो नि।
आम्मै, त्यस्तो हुन्थ्यो है। तपाईँलाई कति आउँथ्यो पत्रहरू? यस्तो मैले सुनेको चाहिँ रगतले काटेको, रगतले लेखेको के पत्रहरू पनि थुप्रै प्राप्त गर्थ्यो अरे क्या त्यतिखेर सिङ्गरहरूले
त्यस्तो धेरै आउँदैन थियो। त्यो चाहिँ होइन
अथवा नायक नायिकाले, सेलिब्रेटीहरूले भनौँ न,
भन्नाले कस्तो रगतले लेखेको चिठी
आफ्नो रगतले लेखेको चिठी पठाउँथे अरे भन्थ्यो क्या पहिला।
मान्छेले, त्यस्तो हुन्छ होला। अलिक राम्रो धेरै नै माया गरेको छ भने चाहिँ रगतले लेखेको र हात काटेर रगतले लेखेर पठाएको भन्थ्यो। र हाम्रो एक दुईजना साथीहरूले त त्यो कुखुराको रगतले पनि लेखिदिएको थियो नि।
ए हो, केटाहरूले लास्टै
अँ केटाहरूले यो चाहिँ अब मैले यो मेरो हात काटेर लेखेको भनेर कुखुराको रगतले लेखेर पठाइदिएको थियो।
केटाहरूले चाहिँ ए
ओ my God रगतले लेखेछ भन्ने हुन्छ नि त उता चाहिँ।
हो त है।
त्यो कुखुराको र मान्छेको त छुट्टिँदैन नि त।
तपाईँ त्यसरी चाहिँ लेख्नु भएन।
मैले त्यसरी लेखिनँ होइन। जस्तो म यति बेला अलिकति मिडियाहरूमा भनौँ न, हामीमा चाहिँ हामी पछि परेकै हो खासमा, किनभने यो अनलाइन होइन, अब युट्युब, टिकटक, इन्स्टाहरू, यो सबै फेसबुकहरू, यो सबै कुराहरूबाट हामी अलिकति, हामी त ओझेलमा त परेकै हो नि त। अनि म त्यसरी नै स्वीकार्छु म त्यो कुराहरूलाई पनि, चिठी मामला, लभ, यताउता यस्तो यस्तो कुराहरूदेखि पनि अलिकति म पछाडि परेको। ध्यान केमा हुने,
म्युजिक।
म्युजिकमा, सङ्गीतमा केही गर्छु एक दिन।
त्यो एकदमै क्रेजी फ्यान भेट्नुभयो लाइफमा, विवाह गर्छु भन्नेसम्म आए,
त्यसरी अब बिहा नै गर्छु भनेर त कोही पनि आउनु भएन।
मन पराउनेसम्म आए?
मन पराउने भन्नाले पनि प्रोत्साहन राम्रो छ, बिहा भइसकेको रहेछ,
ए
यदि नभएको भए चाहिँ म छोड्दिनँ थिएँ होइन, केही गर्थेँ भन्ने खालको मान्छेहरू पनि थिए। र केही गार्जेनहरू हुन्छ नि, हाम्रो फल्ना फल्ना मेरो उको छोरी तपाईँ जत्तिको मान्छेलाई हात लगाइदिनु पाए त होइन भन्ने खालको चाहिँ भेटाएको हो। तर होइन, अलरेडी म्यारिड हो
छिट्टै विवाह गर्नुभयो?
म भन्नाले।
छिट्टै विवाह गर्नुभयो तपाईँले?
अँ
कति वर्षको हुनुहुन्थ्यो?
23-24 होला।
बाफ्रे।
होइन, यस्तो अब सबै कुराहरू हुन्छ त्यति बेला, अब त्यो माहौलै त्यस्तो थियो होइन।
लभ म्यारेजै हो नि त।
अनि लभ म्यारेज हो,
कसरी प्रेम भयो भाउजूसँग, अलिकति स्मरण गरौँ त।
खै अब मन पर्यो, लभ पर्यो।
भगाइदिइहालेको।
अँ कन्डिसन त्यस्तै थियो। अनि कन्डिसन त्यस्तै भइसकेपछि, कन्डिसन भन्नाले अब हुन्छ नि, अब एक भएर बस्ने, किन एक्लै
कस्तो कन्डिसन चाहिँ अलिकति भन्नु न। परिवार भिलेन?
परिवार त अब अमरीश पुरी नै नि। अनि त्यस्तो भइसकेपछि ल ठिक छ, ओके हुन्छ, ठिक छ, मलाई ऊ अब मेरो पनि सहमत या मेरो पनि निर्णय हो होइन, उसको पनि निर्णय हो। अनि ल अब चाहिँ बिहा गरौँ भागौँ भनेर चाहिँ सल्लाहमै हामी बिहा गरेको।
तपाईँहरूको त सल्लाह भयो नि, अनि परिवार चाहिँ कहिलेसम्म भिलेन भइरह्यो त?
परिवार अब केही समय त लागिहाल्छ नि, त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। पहिला भागिदिने, अनि थोरै थोरै अलिकति यताउता भइसकेपछि 2-4 महिना
ए अहिले सबै ठिक छ।
ठिक छ, राम्रो छ,
वैवाहिक जीवनको रथ मजाले कुदिरहेछ।
मजाले।
कहिलेकाहीँ
मलाई के पनि लाग्छ भने म अब अघि तपाईँले फर्स्टमा कुरा गर्नुभएको थियो म एक्लै बस्नुहुन्छ भनेर होइन। म एक्लै बस्ने क्षमतामा पनि मलाई उसको सपोर्ट चाहिँ छ। उसको सपोर्टको कारणले नै म एक्लै बस्न सकेको हो नि त। किनभने म म्युजिकमा केही गरिरहेको छु होइन, अब मलाई जन्म दिने मेरो आमालाई बिहान बेलुका दबाई खुवाउनुपर्छ, त्यो काम त उसले गरिदिइराख्नु भएको छ नि त। त्यो भएर पनि मलाई कसैको ठुलो सपोर्ट छ भने पहिलो सपोर्ट नै उसको श्रीमती।
श्रीमतीको
यो कुरा त मैले अब त्यो मरेर जाँदा सँगै लिएर जानुपर्छ, बिर्सनु हुँदैन कहिले।
भाउजूको चाहिँ तपाईँप्रति कहिलेकाहीँ शङ्का उपशङ्का हुँदैन?
त्यस्तो हुँदैन।
त्यस्तो हुने भए त अब पहिलादेखि नै म यसरी पनि हुन्न थिएँ होला होइन।
अँ, अँ,
त्यस्तो कहिले पनि गरेन उसले पनि, ए फल्नासँग यो बोल्ने ढिस्का यस्ता उता यस्तो, किनभने म्युजिक फिल्डको मान्छे हो, जोसँग पनि नजिक भइरहेको हुन्छ।
अँ, उम्,
तर अब त्यो त्यस्तो एडभान्टेज भनेर आफूले पनि गलत कदम उठाउनु भएन।
उम्। के रहेछ दाइ अलिकति प्रेम वैवाहिक जीवनलाई चाहिँ सुन्दर बनाइराख्न, एकदम टिकाइराख्न चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अन्डरस्ट्यान्डिङ।
उम्,
अब कि तपाईँलाई धेरै बुझ्नेले सपोर्ट गर्छ,
उम्,
तपाईँ जे काम गरिराख्नु भएको छ नि तपाईँको कामलाई धेरै बुझेको मान्छेले सपोर्ट गर्छ कि केही नबुझेकोले सपोर्ट गर्छ होइन।
उम्, उम्। भाउजूलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ त?
म्युजिक उसले सुनेको छ तर बुझेको छैन नि त,
उम्,
अनि उसले बुझ्न पनि कहिले चाहेन होइन। किनभने म म्युजिक फिल्डमा छु, मैले बुझेको छु, म प्रोग्राममा हिँड्छु, यहाँ जान्छु त्यहाँ जान्छु, यता गर्छु उता गर्छु होइन।
उम्,
अब जे अभाव छ मैले उसको त्यो अभाव पुरा गर्ने हो,
उम्,
म बाँकी मेरो अभाव उसले पुरा गर्ने हो नि त।
उम्,
म घरमा कन्टिन्यू टाइम दिन सक्दिनँ होइन, बच्चाहरूलाई त्यसरी सँगै लिएर हिँड्न सकिरहेको हुन्न, त्यो सबै काम उसले गरिदिरहेको हुन्छ नि त।
उम्, उम्,
तर हिँड्दाखेरि चाहिने, बस्दाखेरि चाहिने, खाँदाखेरि चाहिने त्यो पाटो मैले म्यानेज गर्नुपर्छ।
उम्, उम्,
एकअर्कालाई एकदमै बुझ्नुपर्छ, एकअर्काप्रति भरोसा विश्वास हुनुपर्छ।
उम्,
शङ्का उपशङ्का भन्ने चाहिँ पटक्कै हुनु भएन,
उम्। त्यही हो।
एकदम सक्सेसै सक्सेस हुन्छ।
अँ, तपाईँको आफ्नो बुझाइ हुन्छ।
मेरो बुझाइमा चाहिँ
हजुर। भाउजूको फोटोहरू कहिले देखिँदैन
छ
हो? मैले त देखिनँ तपाईँको भाउजूको फोटो, भाउजूको तपाईँको होइन भाउजूको फोटो देखिनँ।
केमा हेर्नुभयो?
मैले फेसबुकतिर सबैतिर हेरेँ तर कहीँ पनि देखिनँ।
होइन, यस्तो हो, पहिलो कुरा त मनमा भइहाल्यो होइन, र
किन नदेखाउनु? अलिक लुकाउनुहुन्छ?
त्यस्तो पनि होइन होइन।
उम्,
यस्तो हुन्छ, कलाकार भन्ने बित्तिकै चाहिँ अब सबै देखाउनै पर्छ भन्ने पनि होइन, किनभने म मेरो फ्यामिली सेपरेट राख्न पनि त त्यो मेरो अधिकारको कुरा हो, पायो होइन।
उम्, उम्, पायो।
अनि मेरो बुढी यो है भन्दै पोस्ट गरी हिँड्ने कुरा पनि भएन। एउटा त्यो अकेजन हुन्छ, त्यो टाइम हुन्छ, जस्तो बर्थडे भयो, ह्याप्पी बर्थडे होइन, दुईजनाको फोटो
Happy birthday.
हुन्छ नि त, एनिभर्सरी, ह्याप्पी एनिभर्सरी होइन। अनि भर अभर दायाँ बायाँ मन्दिर धाम यताउता भन्ने कुरा त छँदैछ। तर अब फेरि हामी अलिकति मलाई लागेको कुरा मैले अनेस्ट भने है, यो हामी मिडियामा आबद्ध छौँ नि त होइन। अनि मैले पोस्ट गर्दा मिडियासँगै आबद्ध कुराहरू गरिरहेको हुन्छु, अनि म मिडियामा छु, मेरो फ्यामिली मिडियामा छैन नि त होइन। त्यो भएर पनि अलिकति उहाँहरूको त्यो पोस्टहरू गर्नु धेरै गरिँदैन होला, त्यो अर्को कुरा हो। तर फ्यामिली नै लुकाउने, फ्यामिली नदेखाउने भन्ने कुरा त हुँदै हुँदैन।
र फेसबुकमा फोटो नराख्दैमा माया छैन भन्ने पनि होइन।
त्यसरी बुझ्नु त गलत भइगयो नि, त्यो त ठाडो गलत हो नि।
टाढो। धेरैले तर देखाइरहेको हुन्छ जस्तो लाग्छ आजभोलि झन्
होइन, देखाउँछ। अब एउटा कुरा के हो भने फेरि
धेरै देखाउने समय आयो कि जस्तो पनि लाग्छ।
त्यो पनि हो फेरि, तर फेरि एउटा कुरा मलाई के पनि हामीले के पनि देखिरहेको हुन्छौँ भने जसले बाहिर धेरै देखायो नि भित्र त्यति नै लुकाइराखेको हुन्छ भन्छ नि त होइन, त्यति नमिलिराखेको हुन्छ भन्छ है।
त्यो पनि हुँदो रहेछ।
हामीले देखि सुनिरहेको हुन्छौँ नि त, फोटो चाहिँ फल्नाको ए यता उता, अनि एउटाको कमेन्ट अर्कोले पढ्ने, अर्कोको कमेन्ट अर्कोले होइन, बाजा बाज त्यस्तो पनि देखिरहेको हुन्छौँ नि त। अब सबै कुरा बुझेर पनि किन सबै देखाइराख्ने, आफ्नो प्राइभेसी पनि त हुन्छ नि कति कुराहरू
हो, त्यो पनि हो, आफ्नो विचार पनि हो।
भन्ने कुरा हो।
प्राइभेसी राख्नेले प्राइभेसी राख्नु पनि पायो होइन।
मजाले
अब यस्तो भन्छ क्या दाइ, अब छोराछोरी भनेको अब म त महिला हुँ, मैले महिलाको अनुभूति गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्न, तपाईँ पुरुष हो होइन। महिला र पुरुषमा भिन्नता त छ होइन।
छ छ
अब पुरुषको चाहिँ खै पीडा हुन्छ तर पुरुष रुन सक्दैन भनेर पनि भन्छ होइन।
पुरुषमा चाहिँ कस्तो पीडा हुँदो रहेछ दाइ? पीडा हुँदा के गर्नुहुन्छ तपाईँ? कसरी एक्सप्रेस गर्नुहुन्छ? एकान्तमा रुनुहुन्छ कि हुन्न? सङ्घर्ष कस्तो हुँदो रहेछ?
होइन, अब यस्तो मन भनेको त सबैको मन नै हो होइन, तर बाँकी रह्यो अब जिम्मेवारी स्ट्रगलको कुराहरू होइन। पुरुष छोरा मान्छे र गधाको जिन्दगी भनेको चाहिँ उस्तै हो जस्तो लाग्छ कि, किनभने छोरा मान्छे बाँचिन्जेल सङ्घर्ष गर्नुपर्छ, गधा सास रहिन्जेल भारी बोक्नुपर्छ नि त, र एउटै हो जस्तो लाग्छ क्या। जिम्मेवारी आफ्नो छ, म एकदम त्यो हिलो भएर खटेँ भने पो मेरो परिवारलाई म सेभ गर्न सक्छु, परिवारलाई खुसी राख्न सक्छु नि त। अब मन त लेडिजमा पनि नभएको होइन नि त होइन, तर जिम्मेवारीको कुरा गर्दाखेरि चाहिँ छोरा मान्छेको जिम्मेवारी एकदम कठिनाइ छ।
छोरा मान्छे र गधा एउटै हो।
उस्तै भन्दा केही फरक पर्दैन, किन भन्दा मैले अघि भने नि, छोरा मान्छे बाँचिन्जेल सङ्घर्ष गर्नुपर्छ, गधा सास रहिन्जेल भारी बोक्नुपर्छ। छोरा मान्छेको जिन्दगी भनेको गधाको जिन्दगी हो कि, मलाई त्यस्तो लाग्छ।
बाफ्रे। कहिलेकाहीँ एकान्तमा रुनुहुन्छ कि हुन्न, कि त्यस्तो कुराहरू हुन्न लाइफमा?
म एकदम छिटो रुन्छु, सानो कुरामा रुन्छु। अलिकति भन्नेहरूले भन्छन् कोमल मनको छस् भनेर होइन, अलिकति भावनात्मक भएर पनि होला सायद। रुन्छु, रोएको छु धेरै।
कस्तो कुराहरूले आँसु झर्छ दाइ?
सानो कुराले झर्छ। बरु कठोर हुने ठाउँमा टाइममा कठोर पनि भएको छु होइन, तर रुनको लागि त्यत्रो ठुलो कुराहरू चाहिँदैन, सानो कुराले मन छोयो भने रोइहाल्छु।
लाइफमा कुनै कुराले कहिले डिप्रेस जस्तो फिल गर्नुभएको छ?
त्यस्तो चाहिँ मलाई अहिलेसम्म केही पनि भएको छैन। मैले जीवनमा जे गरेँ राम्रै गरिरहेको छु, मैले जे सोचेँ त्यो गरेको छु, नसोचेको गरेको छुइनँ। कहिले कहिले हुन्छ केही कामहरू चाहिँ नगरेको भए हुन्थ्यो कि बित्थामा गरिएछ भन्ने त्यो पछुतो भन्ने कुरा त सबै मान्छेमा हुनु नै पर्छ। म पछुताएँ भने न अर्कोपल्ट मैले त्यो काम गर्दिनँ होइन, त्यस्तो त सानो सानो हुन्छ, तर अब डिप्रेसमै पुरै एन्जाइटी नै हुने खालको चाहिँ केही पनि छैन।
दाइ अब यो क्वेसन चाहिँ सोध्नुहुन्थ्यो कि हुँदैन थियो? अब यो अलिकति यो जातीय विभेदहरूको कुराहरू छ हाम्रो समाजमा, यही कारणले तपाईँको यो सङ्गीतको क्षेत्रमा स्ट्रगल गर्दा त्यसले नै चाहिँ अझै माइनस पार्न खोजेको त्यस्तो मोमेन्टहरू छ?
होइन, त्यो चाहिँ यस्तो फेरि अब अरूले के सोच्नुहुन्छ मलाई थाहा छैन। म त्यो इन्भाइरोमेन्टमा पनि कहिले परिनँ र म त्यो संस्कारमा हुर्केको मान्छे पनि भइनँ, मैले कहिले भोग्न पनि परेन त्यस्तो कुराहरू। अब अहिले आएर चाहिँ अहिले चाहिँ झन् के भइराखेको छ भने मान्छेहरू चाहिँ अलिकति अब त झन् सबै मान्छेहरू होइन एडभान्स भयो अलिकति, सबै देश विदेश पहिलाभन्दा धेरै फ्री भएको छ नि त। अनि अब यत्रो इन्टरनेटको दुनियाँ होइन, अहिले आएर चाहिँ झन् जातभात यस्तो उस्तो भन्दै मान्छेहरू हिँडिराखेको छ। बेकार लाग्छ सबै कुराहरू, किनभने अब यहाँ ठुलो जातको मान्छे सधैँभरि बाँच्ने अनि सानो जातको मान्छे छिट्टै मर्ने पनि होइन कि आफू होइन। पहिलो कुरा त मलाई यो कास्ट भन्ने कुरा नै अचम्म लाग्छ कि, किनभने मान्छे व्यक्ति पो राम्रो हुने हो त। राम्रो केलाई भनिन्छ त भन्दा त उसको पहिलो कुरा त झलक्क देख्ने बित्तिकै मान्छे कति राम्रो ह्यान्डसम, अनि अर्को राम्रो देख्ने भनेको त उसको मन, बोली, वचन, स्वभाव हो नि त। मान्छे चाहिँ राम्रो छ, बोली चाहिँ एकदम नराम्रो छ भने मान्छेले दुई किसिमले हेर्छ नि त। झलक्क हेऱ्यो राम्रो भयो, बोली सुन्ने बित्तिकै नराम्रो भयो नि त। अनि मलाई कास्ट भन्ने कुराहरू चाहिँ एकदमै त्यो बेकार लाग्छ र म कहिले त्यस्तो कुराहरूमा अब परिन पनि भोगिन पनि होइन, मैले त्यस्तो कुराहरू फेस पनि गरेको छुइनँ। पहिलो कुरा त मेरो साथीभाइहरू त्यस्तो नै कोही पनि भएन आजसम्म आउँदाखेरि पनि। हुनु त मेरो जे जे जसो जसो जहाँ जहाँ जुन तरिकाले जुन सर्कलमा छु त्यहाँ मलाई कहिले पनि त्यो खालको भेदभाव पनि भएन होइन। एउटा आर्टिस्टको उपाधि पाएको छु, कलाकार हो यार हाम्रो साथी भन्ने हुन्छ। अनि फेरि एउटा कुरा के हो भने यो कास्टको मान्छेले गीत गाएको भनेर के अरू कास्टको मान्छेले कान थुन्या छ त? छैन नि। त्यो सोच्नु नै बेकार हो जस्तो लाग्छ मलाई चाहिँ,
तर जातीय विभेद त छ नि दाइ अझै पनि। तपाईँले पाउनु भएन तर स्टिल अझै पनि कतिजना त्यस्ता पीडाहरूबाट पिल्छिएका पनि छन्।
बेकारै हो जस्तो लाग्छ कि, बेकार हो कि। अब छ सङ्घ संस्था छ, अब यो कुराको अन्त्य गर्ने भनेर नारा जुलुस पनि भइरहेको छ होइन। कतिपय अब माथिल्लो स्तरमा बस्ने मान्छेहरूले पनि बोलिरहेको सुनिन्छ हामी। तर पनि के हो भने अब त्यो आफूलाई बेकार लागेको कुराहरू होइन, अनि म चाहिँ त्यो कुराहरूमा त्यति ध्यान दिन्न। त्यो मेरो अधिकारको कुरा हो जस्तो लाग्छ कि मैले दिनै पर्छ, मैले बोल्नै पर्छ भन्ने पनि मलाई लाग्दैन।
आफूलाई त्यो फिल भएन, त्यस कारणले तपाईँलाई त्यो विषयसँग त्यति सरोकार पनि छैन।
मलाई मेन भनेको चाहिँ सरोकार नभएको खासमा चाहिँ, किनभने मलाई जति जति साथीभाइले जति इष्टमित्र हुन्छ नि, सबैले मेरो गीत मन पराइदिनु भएको छ, बस मलाई एउटा कलाकार भनेर चिन्नुहुन्छ नि त। अनि मैले त्यो ठाउँमा बसेर काम गर्नुपर्छ। मैले यो गीत गाएको फल्नाले सुनेन, ढिस्काले सुनेन, यसले यो कास्ट यो भन्ने कुरा त सोच्ने कुरा होइन नि त। र म त सोच्दिनँ पनि त्यो।
ठिकै छ, आफ्नो विचार पनि हो होइन। त अब यो अहिलेको हाम्रो यो व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ कतिले चाहिँ अब फेरि राजा ल्याउनु पर्छ है, गणतन्त्र भएन, फेल खायो भन्छ। तपाईँको लागि चाहिँ कुन तन्त्र ठिक होला जस्तो लाग्छ?
होइन, मलाई चाहिँ जो आए नि राम्रो आउनु पर्यो क्या होइन। जसले देश चलाए पनि सिस्टमेटिक राम्रो बन्नु पर्यो। पहिलो कुरा त नेपालीहरू नेपालमा अहिले अब सबैलाई थाहा पनि छ होइन, कलेज सक्ने बित्तिकै खालि विदेश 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 होइन, वैदेशिक रोजगारको लागि या पढ्न भन्यो के गर्न भन्यो, पढ्नै गएको पनि एउटा आफ्नो फ्युचर भविष्य त सोचेरै गएको हो नि त होइन। जो आए पनि राम्रो मान्छे आउनु पर्यो क्या। म कुनै पार्टी यस्तो उस्तो सङ्घ संस्था यस्तो कुराहरूमा आबद्ध छुइनँ। मेरो सिद्धान्त भनेको चाहिँ जो आए पनि राम्रो मान्छे आउनु पर्यो क्या।
जो आए पनि। त एकदमै मनपर्ने नेताहरू चाहिँ को को हुनुहुन्छ? तपाईँले नाम लिनु पर्दा को कसको लिन चाहनुहुन्छ?
अब अहिलेसम्म त्यस्तो नेताहरू कोही पनि छैन, भएछ भने पछि भन्छु। को भन्ने कि कसैले राम्रो काम गरेको छैन। बरु अहिलेको अब युवा नयाँ नयाँ मान्छेहरू आउँदैछन् होइन, नेता भएर काम गरेका छैनन् तर समाजसेवी हल्का गरिराखेका छन् नि त। उहाँहरू अब बिस्तारै
बालेन शाह चाहिँ कस्तो लाग्छ काठमाडौँको मेयर?
राम्रो लाग्छ। मैले मात्र भनेको पनि होइन, संसारले राम्रो भनिराखेको छ। राम्रोलाई त राम्रै भन्नु पर्यो नि त।
अनि धरानको मेयर हर्क साम्पाङ?
राम्रो लाग्छ,
त्यो अहिले चाहिँ चर्चा गर्दाखेरि चाहिँ बढी उहाँहरूको नाम आउँछ, त्यही भएर मैले तपाईँलाई सोधेको कि।
ठिक छ, उहाँहरू राम्रो लाग्छ मलाई। उहाँहरूले गरेको कामहरू, उहाँहरूले बनाएको योजनाहरू राम्रो छ होइन। उहाँहरूको त हाई हाई नै छ नि, यत्तिको मान्छे चाहिँ हुनुपर्छ है भन्ने त छ नि त। तर अब देश चलाउने राजनीति गरेर चाहिँ होइन, देशमा एकदम देशै लिड गर्ने मान्छेहरू चाहिँ त्यस्तो अब नाम लिनै लायकको चाहिँ
छैन। त अब योजनाहरू के के बनाउनु भएको छ लाइफमा अबको?
अब गीत निकाल्ने, नयाँ गीत आउँदैछ, नयाँ गीत आउँदैछ, अलि पछाडि काम गर्दैछु र केही कामहरू त गरेर अब अडियो प्लेटफर्ममा राखी पनि सकेको छु। अब मेन भनेको चाहिँ के रहेछ भने एउटा मेरो सोच भनेको चाहिँ आफ्नो सृजनाहरू जति पनि छ सबै त्यो आफ्नो राइट्समा लिने। अहिलेसम्म जति गीत गाइयो गाइयो मात्र के, त्यो गीतहरू सबै अरूले नै बेचेर खाइरहेका छन् नि त। त्यो गीतहरू आफ्नो बनाउने पहिला, अनि नयाँ सृजना गर्ने, नयाँ पनि गर्दै गर्ने, गरिराखेका पनि छौँ होइन। केही साथीभाइ सरसल्लाह पनि भइराखेका छ, कसरी गर्ने के गरी गर्ने भन्ने कुरा। फेरि अर्का गीत गाएर अर्काको गीत बेचेर खाने मान्छेहरू पनि हतपति दिन नचाहँदै रहेछन्, किनभने उनीहरूले त सित्तैमा खाइरहेछ नि त।
हो।
अनि जस अब प्रोसेसमा छ भनौँ न, मेन योजना चाहिँ अब पहिला चाहिँ आफ्नो सृजना आफ्नो बसमा पार्ने, अनि नयाँ सृजनाहरू पनि ल्याउँदै गर्ने।
मेन योजना चाहिँ अब पार्ने। हजुर, एउटा गीतको लाइन सुनौँ दाइ, यदि चाहनुहुन्छ भने इच्छा।
कुन गीत?
मलाई त जुनै भए पनि मनपर्छ।
ठिक छ, म सबैभन्दा पहिला मेरो गीत आएको भनेको आज आकाशमा एउटा तारा देखिन थोरै सुनाउँछु। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। Thank you.
हस्, हुन्छ दाइ, अब अन्तमा छौँ, तपाईँलाई के भन्न मन छ?
ठिक छ, धेरै कुराहरू भनि नै हालियो होइन। जस अब समय राम्रो आओस् सबैको, एकदमै अब राम्रो समय आउनु पर्नेछ होइन। त्यस अपेक्षा छ राम्रो समय आओस्, सबैको राम्रो दिन आओस्, हाँसी खुसी जिउने वातावरण बनोस् हाम्रो आफ्नै देशमा। विदेश गएर धेरै दुःख गर्नु पर्ने कन्डिसन नहोस्, यही भन्न चाहन्छु। Thank you.
ल हस्, thank you दाइ।
Okay.